गाइज, हामी चाहिँ आज तामा टिप्न जान लागेको जङ्गलमा।
यहाँ बोक्दै आउने हो, बोकेर आउनु भएको छ।
यहाँ दाई अगाडि हिँड्दै हुनुहुन्छ, अनि यहाँ पछाडि त्यो दाई, कृष्ण गुरु, बहिनी, अनि त्यसपछि यो चाहिँ म। हामी चाहिँ आज तामा हन्टिङ।
तामा हन्टिङ।
तामा टिप्दा कति गाह्रो हुन्छ भन्ने कुरा प्रत्यक्ष देखाउने छु।
जसले यहाँ थियो सिमटपुलमा त झन् यत्रो
अरिङ्गाल
गाह्रो।
तपाईँहरूले निकालेर खानुभयो?
नै मैले साथीमा ल्याएछ
खानु भएन? ए,
बाँके एरियामा। अनि राति माओवादीहरू आउँथ्यो, नजाऊ यताउता है केटाहरू भन्छ। अनि दिउँसो पुलिस आउँथ्यो, नजाऊ यता। अनि हामी म त्यस बेला खान्थेँ, चिलम लगाउँथेँ गाँजा। लुत्तै जङ्गलमा पस्ने, त्यो च्याउ हुन्छ नि, च्याउ त कति बोक्नु जति बोक्न सक्ने त्यति ल्याउने हो।
खानु मिल्ने च्याउ हुन्थ्यो?
त्यही त खानु मिल्ने च्याउ, त्यो के भन्छ बगाले च्याउ भन्छ नि त, त्यही।
अँ, जङ्गलभरि हुने?
त्यो त त्यो जुन ठुलो ठुलो हुन्छ यस्तो लट्ठीले हानेर पुरा सेतो गराइदिन्थे।
अहिले त पाउँदैन होला है?
अहिले त निकुञ्ज बनाइदियो त्यसलाई, पाउँछ पाउँछ।
निस्किनु त हरेक वर्ष निस्किन्छ होला नि च्याउ त।
हरेक वर्ष निकुञ्ज बनाइदियो, हिँड्न सक्दैन, हात्ती आउँछ भित्र गयो भने।
ए, घाम लाग्यो, पानी पर्ला जस्तो थियो, अहिले त घाम लाग्यो।
यहाँबाट
सिधा चाहिँ पहिला ऊ त्यता जाने,
त्यहाँ के
त्यहीँ रहेछ त।
त्यहाँबाट सोझै यता आउने।
अनि ऊ एक झाङ दुई झाङ त्यहीँ छ त।
त्यहाँदेखि तलदेखि माथि उयो एरिया उ त्यहाँ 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 छ।
ऊ त्यहाँनिर नै रहेछ त अनि त्यहाँनिर।
त्यो त उ त्यहाँबाट तल झरे पनि हुन्छ नभए त्यो के के ऊ परैबाट माथिबाट आउँछ सजिलो, किन त्यहाँ तल भित्रेर हिँड्दैन। तल त उताबाट माथि आउँछ, पहिला माथि जाने, माथिबाट तल तल आउने क्या।
बेचिन प्लान निक्लिने
त्यसरी यतै फर्क्यो जस्तो
त्यहाँबाट फेरि त्यहाँबाट उता त अप्ठ्यारो होला हो।
त्यहाँबाट फेरि यसो उक्ल्यो, फेरि यसो हेर्दै हेर्दै आउने हो।
अनि त्यताबाट फेरि त्यतै निक्लिने। तल तलै जङ्गलमा त्यहाँ जता सजिलो हुन्छ त्यतै निक्लिने।
कसको पत्ते माथि त्यो ऊहरूको जीवनहरूको यो पनि त होइन किन होइन? हो
यो यिनीहरूको खालि यतातिर त्यो काँक्रा काँक्रा।
त्यहाँ झाङ छ त ऊ,
यहीँ बस्ने तपाईँहरू
उहाँ हो झाङ।
हामी जान्छौँ दुईजना।
बिस्तारै है, हेर्दा डर लाग्ने। तामा त छैन रहेछ, बाँस त पुरा सुकेर बसेर रहेछ। यत्रो बाँसमा एउटा तामा छैन। त्यो त बारी पो रहेछ त। यो बारी त बरु राम्रो रहेछ त। रहेछ खोइ कहाँ रहेछ खोइ?
कहाँ
ए है, यिनीहरूले खाएछ। ए, त्यो त तामा पो रहेछ, मैले त नदेखिर।
यतापट्टि गयो।
ऊ त्यताबाट होला जाने। मैले लोसन लाएर आएको हातमा, लामखुट्टे त आएर भाग्दो रहेछ। च्याउ चाहिँ नपाउने यो जङ्गलमा। बाँसको झाङ त छ तर तामै छैन। लड्ला भने पिरा होला यतातिर।
हिँड्नुपर्ने हो। मैले त यो त बाँसको तामा छ भनेर त नदेख्ने रहेछ, किनभनेबाट कालो रहेछ नि त यो जलाएको भएर, अनि त्यो निस्केको तामा पनि कालै देख्दो रहेछ, म त नचिन्ने रहेछ। ओ ढुङ्गा आउँदो रहेछ म्याफुरी। झाङ चाहिँ धेरै रहेछ है दाइ। छिपिसकेको मान्छे धेरै हुँदा नि राम्रो सजिलो हुँदो रहेछ, कोहीले ल्याइदिने, कोहीले केलाउने, कोही टिप्ने। त्यो अर्को दाइ भेट्नुभयो कहाँ हो? यहाँ त कति ठुलो ओडार रहेछ भाइ। ए अब कस्तो डर लाग्ने ओडार रहेछ यहाँ त। बाख्राहरू आएर बस्ने ओडार हो क्या। त्यो दाइलाई लिन आउन लगाउन यहीँ छोडिदिनु, गरम भइसक्यो। एक बोरा भऱ्यो हुँदै होस्। अर्को बोरा छ नि त यहाँ।
अब यस्तो दिँदो रहेछ।
लामखुट्टे त यति छ नि, बहिनीलाई त पुरै मौरी जस्तो बसिरहेको रहेछ अहिले।
तल पनि कति
सिस्नु पनि छ, लामखुट्टे पनि छ। अता मलाई त सिस्नुले पोल्यो, हातमा पोल्यो यही सिस्नुले। थाहै पाएन मैले त, यो त सिस्नु रहेछ। अता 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 हातमा कस्तो पोल्यो। लामखुट्टे बेस्तरै आएको तिमीलाई, बहिनीलाई लामखुट्टेले बेस्तरै टोक्यो बिचरा। अथा हातमा कस्तो सिस्नुले पोलेर टोक्यो त्यसलाई। लाग्दैन। बिस्तारै जाने दाइ, हामी त कति गाह्रो गरेर आयो त्यहाँबाट। जङ्गली जडीबुटी चाहिँ टन्नै रहेछ। अर्को एउटा दाइ खोइ त, कस्तो गाह्रो गरेर आएको हामी त्यहाँबाट। सबै बहिनीले केलायो। ए यो रुख त डेन्जर रहेछ त हो। के को रुख यो? चिलाउने हो क्या? उसले त केले खाएको हो क्या है? हो
यसको त फेरि भित्रभित्र झर्नु रहेछ।
हो है, ठुलो हावा आयो नि ढल्छ होला। मैले चाहिँ जङ्गलमा घुम्दाखेरि एउटा जडीबुटी पाएँ। यो जडीबुटी तपाईँहरू चिन्छ चिन्दैन है? चिन्छ भने मलाई भन्नु है। तरुल रहेछ यहाँ, यो तरुल अस्ति नै पहिला मान्छेहरूले खनेर लगाएर यहाँ। जङ्गलमा आउँदा चाहिँ धेरै थरीको मान्छे आउनु पर्दो रहेछ। कोही बोकेर जाने, कोही टिपेर ल्याउने, कोही यसरी केलाउने, कोही चाहिँ यसरी लामखुट्टे धपाउने। पहिला लामखुट्टे आएर म चाहिँ लामखुट्टे धपाएर बसेँ। फेरि कति गाह्रो छ हेर्नु त हिँड्नलाई।
भयो भने त नानी लिएर आउँछ।
यो त टिप्न भन्दा पनि बोकेर हिँड्न गाह्रो रहेछ। अनि हेर्नु यहाँ कति गाह्रो भएको।
ओइ ओइ ढुङ्गा आयो ढुङ्गा।
सतर्क हौँ म तलतिर। फाइनली खोलामा आइपुग्यो। तामा यहाँ तामा, त्यहाँ तामा, खोला खोला नाला, गाह्रो छ तामा खोज्नलाई। ठुलो ढुङ्गामा अघि आउनु नसकेर कृष्ण गुरुले बोक्नु पर्यो बहिनी र मलाई।
आमा हन्टिङ खतरा भयो नि त।
डेन्जर। ऊ त्यो खोला ऊ यस्तो दामी छ।
चाहिँ हामी अन्तिम अन्तिममा आइपुगेको छ। दाइले अझै तामा बोकेर आएर यस्तरी जुगाले खाएर चाहिँ। यस्तो हालत खराब भयो लुगाको लडेर। कोही त यहाँ अझ बाँकी नै छ। हाम्रो त बाटै सिद्धो, अब के गरी निस्किने हो? बाटै सिद्धो अरे भन्छ। यहाँ यत्रोबाट ढुङ्गामा कसरी झर्ने हो? यो त झन् झन् आयो, झन् झन् डेन्जरवाला बाटो आयो त। जानु जानु दाइ तपाईँ।
हिँड्नु तपाईँहरू।
चक्कु चक्कु दिनु तामा त भयो, अब नकाटौँ।
यो त्यहाँ दिँदा त्यो
आफै यही बस्नु भइसक्यो, अब लान्छ नि। बाटो नपाएर जति हिँडे पनि यस्तै पहाड र ढुङ्गाको चेपमा मात्रै पुगिरहेको छ हामी त आज। कतिखेर बाटोमा पुग्ने होला? बिस्तारै दाइ। अरे भारी बोकेर हिँड्न कति गाह्रो छ हामीलाई त, कस्तो गाह्रो छ तान्नुपर्ने, ओहो घचार्नु पर्ने।
बाटो आइपुग्छ आइपुग्छ भन्दा भन्दै
यत्रो हिँडेर फाइनल्ली अलि होला कि भन्ने ठाउँ जस्तोमा आइपुग्यो। अब अझै बाँकी छ हामी रोडमा निस्किनुलाई। तामा खानलाई गाह्रो, हेर्दा सजिलो खाँदा मिठो, आफैले तामा लिएर आउन चाहिँ लास्टै गाह्रो। मरेकै जुनी भयो यहाँ आइपुग्दाखेरि। अघि हामी त्यहीँनिरबाट सल्लाह गरेर गएको पारी हेरेर, अहिले हामी यहाँ निस्क्यौँ। ओ
मजा आ गया रे बिडु।
कृष्ण गुरुको त चप्पल पनि जङ्गलले खायो।
तपाईँ त अनि मान्छे मोटो, आमामा कहाँ कहाँ पुग्ने, कहाँ कहाँ पुग्ने।
ल आजको हाम्रो जङ्गलको यात्रा पनि टुङ्ग्यो।
सक्यो। यस्तो यो पोलहरू रहेछ पो सुलुलु।
यो 3 बोरा तामा ल्याउनलाई कम त गाह्रो होइन। कतिजना मान्छे? एकजना, दुईजना, तिनजना, चारजना, उहाँले पाँचजना, अनि यो मैले छजना।
के अरे, भनेको त यता उ
सालो साल कहाँ।
छजना मान्छेले 3 बोरा तामा ल्याउन 4 घन्टा लाग्यो। यो तामा भन्ने चिज खान जति मिठो लिन पनि त्यति नै दुःख रहेछ। बल्ल रोडमा आइपुग्यो, बिहान हिँडेको रोडमा। 3जनाले 3 बोरा मजाले लग्नु भयो। कृष्ण गुरुलाई चाहिँ बिचरा चप्पल नभएर हिँड्न गाह्रो भयो। केलाउनु पनि त्यति नै गाह्रो। ए काटेर निस्केको ए यस्तो भएछ। यसलाई चाहिँ यहाँ यसो चपिङ बोर्डमा काट्ने। ल फाइनली एक बाल्टिन एक बाटा, अनि यो चाहिँ यस्तो मात्रै अहिले पकाएर खानै, यो पनि अहिले पकाएर खानै कलिलोहरू। यसो चाहिँ हामी चाहिँ बोरामा हाल्न लागेको। यसलाई चाहिँ बोरामा हाल्दा नि राम्रो हुन्छ अरे। नाइ ल तामा फाइनल्ली यसरी राखियो। यो चाहिँ टक्क पानी सुकाउनुमा राख्यौँ।